दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र आज पनि हामी यिनै विषयवस्तुसँग केन्द्रित रहेर विषय उठान गर्नेछौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा यहाँहरूले टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, यति बेला देश निर्वाचनमय भएको छ। यदिसम्म कि अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र सीमित दुई चार मन्त्री बाहेक मन्त्रालय समेत खाली हुने अवस्थामा पुगेको छ। मन्त्रीहरू धमाधम राजीनामा दिँदै उम्मेद्वार बन्दै हिँड्न थालेका छन्। अर्कोतर्फ दलहरूले पनि उम्मेद्वारको टुङ्गो करिब करिब लगाइसकेका छन्। नेपाली कम्युनिस्ट पार्टीले त 165 निर्वाचन क्षेत्रकै उम्मेद्वारको नामावली सार्वजनिक गरेको छ। नेकपा एमाले एकाध ठाउँ बाहेक अन्य ठाउँको टुङ्गो लगाउन भ्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि करिब करिब 70-80 निर्वाचन क्षेत्रका उम्मेद्वारहरूको टुङ्गो लगाएको छ। राप्रपाले पनि त्यही सेरोफेरोका उम्मेद्वारको टुङ्गो लगाइसकेको छ। यता नेपाली काङ्ग्रेसले भने भर्खर भर्खर केही उम्मेद्वारको टुङ्गो लगाएको छ र दर्जन जति उम्मेद्वारहरूको अनुहार यति बेला बाहिर आउन थालेका छन्। दर्जन जति उम्मेद्वारहरूले आफ्नो उम्मेदवारी परेको भनेर, उम्मेदवारी प्राप्त गरेको भनेर जानकारी गराउन थालेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष आफ्नो उम्मेदवारी दर्ता गराउनका लागि झापा पुगिसकेका छन्। काङ्ग्रेसका नेता डाक्टर सुनिल शर्माले केही बेर अगाडि नै आफू विराटनगर विमानस्थलमा पुग्न लागेको भनेर श्रीमती सहितको तस्बिर सार्वजनिक गर्दै उम्मेदवारी प्राप्त गरेको र भोलि उम्मेदवारी दर्ता गर्ने भनेर जानकारी गराएका छन्। त्यसैगरी कर्णाली, सुदूरपश्चिम, हिमाली भेगका उम्मेद्वारहरू यति बेला आफ्नो निर्वाचन क्षेत्रतर्फ दौडिन थालिसकेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले आज जनकपुर धामबाट निर्वाचन अभियानको प्रारम्भ गरेको छ, नौलो अभियानको प्रारम्भ गरेको छ र सम्मानित नेता बालेन शाहलाई पहिलो पटक रासपाको औपचारिक मञ्चमा उभाएर अभिव्यक्ति दिन लगाएको छ र भनेको छ, बालेन शाह भावी प्रधानमन्त्रीको उम्मेद्वार र रासपा बहुमत सहितको दल बालेन प्रधानमन्त्री घोषणा गरेर अगाडि बढेको छ। काङ्ग्रेसभित्रको किचलो थियो, काङ्ग्रेसभित्रको किचलो फेरि आफै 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 जोडिन थालेको छ अथवा काङ्ग्रेसीहरू कम्युनिस्टहरू जस्तो फ्याट्टै फुटेर बाहिरिएको देखिएन। उनीहरू निर्वाचन आयोग पनि पुगे, अदालत पनि पुगे, तर भाग लगाउने बेलामा भने अहिले एकजुट भएका छन् र तिनै पक्ष, देउवा पक्ष, शेखर पक्ष र नवनिर्वाचित विशेष महाधिवेशनबाट आएको पक्षका बीच यति बेला कसलाई कहाँ, कसको कस्तो उम्मेद्वार भनेर उनीहरूले भागबण्डा गरिरहेका छन् र केही ठाउँको उम्मेद्वार टुङ्ग्याइसकेका छन्। एमाले पनि एकाध ठाउँमा विवाद देखिएको छ, असन्तुष्टि देखिएको छ, केही ठाउँमा त उम्मेद्वार नै परिवर्तन गरेको अवस्था छ। काठमाडौँ 5मा फेरि ईश्वर पोखरेल आउने भएका छन्। काठमाडौँ 4मा गगन थापा लगातार निर्वाचित हुँदै आएका थिए, उनले काठमाडौँ 4 छाड्ने र काठमाडौँ 1 वा सर्लाहीतिर झर्ने सम्मको खबर प्राप्त भएको छ। रासोपा त्यागेकी सुमना श्रेष्ठ काङ्ग्रेससँगको छलफलमा छन् अथवा सभापति गगन थापासँग उनले आन्तरिक छलफल गरिरहेकी छन् र गगनकै निर्वाचन काठमाडौँ 4मा उम्मेदवारी दिने चर्चा यति बेला चलेको छ। वामदेवको टिकट प्रचण्डले खोसिदिएका छन्।
वामदेव अब चुनाव लड्दिन, बर्दिया 2 पाइन भने भनेर उनी अभिव्यक्ति दिन थालेका छन्। झलनाथ खनाल पनि अब म चुनाव नलड्ने भएँ भनेर अभिव्यक्ति दिएका छन्। काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले पनि आफू निर्वाचनमा उम्मेद्वार नहुने तर चुनावी अभियानमा देशभरि जाने भनेर सार्वजनिक अभिव्यक्ति दिएका छन्। त्यसैगरी पूर्णबहादुरले त्यहाँ थप गरेका छन्, रुख र चार तारे लिएर अब देश दौडाहामा जान्छु तर निर्वाचन लड्दिन भनेका छन्। यस्ता दर्जनौं अनुहार अहिले निर्वाचन नलड्ने पक्षमा छन्। बाबुराम भट्टराई गोर्खा पुगेका छन्, फेरि पुरानो विरासत फर्काउँछु भन्दै। प्रचण्ड पूर्वी रुकुमतर्फ हानिसकेका छन् भोलिको उम्मेदवारी दर्ता गराउनका लागि। केपी ओली झापा झरिसकेका छन्। बालेन पनि जनकपुर हुँदै अब केही बेरमा झापा 5 तर्फ लाग्ने भनिएको छ। भलै महोत्तरीमा पनि उम्मेदवारी दर्ता गर्न सक्ने भनेर पनि चर्चा भएको छ। दर्शकबिन, भर्खरै हामीलाई खबर प्राप्त भएको छ, बालेन शाह झापा नजाने भएका छन्, झापा जाने भएका छन् र उनले धनुषामा आयोजित कार्यक्रमपछि सभापति रवि लामिछानेसँग त्यहाँ टिकट हस्ताक्षरको टिकट लिएर उनी झापातर्फ लाग्दैछन् र झापा 5मा केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गर्दैछन्। राजेन्द्र लिङ्गदेन झापा 3मा जाने कि नजाने अझै उनले आफ्नो सार्वजनिक गरिसकेका छैनन्। भलै एमालेका महेश बस्नेत भक्तपुरको 2बाट चुनाव लड्ने भएका छन्। यसअघि पराजित भएका उनीसँग अहिलेको चुनावी मैदानमा नेपाली कम्युनिस्ट पार्टीबाट दीपशिखा र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पूर्व पत्रकार रहेका राजीव खत्री समेत उम्मेद्वार बन्ने चर्चा छ। देशभर रौनक छ। निर्वाचन को कहाँबाट को कोसँग प्रतिस्पर्धा गर्ने, कुन कुन दलमा आइहाल्छ र कसले कति बेला दल परित्याग गरेर अर्कोबाट फ्याट्ट टिकट लिन्छ भन्ने यति बेला निकै रोचक राजनीति देखिएको छ। र खेलकुद मन्त्री बब्लु गुप्ताले राजीनामा दिएका छन्। उनी रासपाबाटै तराईमा चुनाव लड्ने घोषणा गरिसकेका छन्। अबको केही बेरमा सञ्चार तथा सूचना मन्त्री जगदीश खरेलले समेत पत्रकार सम्मेलन गर्दै आफूले राजीनामा दिने र ललितपुर निर्वाचन क्षेत्र नम्बर 2बाट उम्मेद्वार बन्ने तयारी थालेको खबर प्राप्त भएको छ। दर्शकबिन, काठमाडौँकै कुरा गर्ने हो भने काठमाडौँका 10वटा निर्वाचन क्षेत्रमा अब लगभग लगभग उम्मेद्वारका अनुहारहरू देखिन थालेका छन्। रविन्द्र मिश्र काठमाडौँ 1मा फेरि दोहोरिन चाहेका छन्। काठमाडौँको 2मा नेपाली कम्युनिस्ट पार्टीले उम्मेद्वार टुङ्ग्याएको छ। 10वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्ग्याएको छ। काठमाडौँ 3मा उज्यालो नेपालका संयोजक कुलमान घिसिङले उम्मेदवारी दिने तयारी गरेका छन्, चुनावी अभियान थालिसकेका छन्। काठमाडौँ 4मा अब गगन थापाले आफ्नो ठाउँमा सुमना श्रेष्ठलाई ल्याउने अन्तिम कसरत र छलफल भएको खबर प्राप्त भएको छ। भलै गगन काठमाडौँ 1 वा तराईतिर झर्ने भन्ने टुङ्गो लागेको छैन। 5मा ईश्वर पोखरेल फेरि आएका छन्। त्यसैगरी काठमाडौँ 7मा त्यहाँ विराज भक्त श्रेष्ठ र अहिले नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गरेका अभियन्ता सुमन सायमीबीच प्रतिस्पर्धा हुने देखिएको छ। रोचक छ। बाहिरी जिल्लाहरूमा त्यस्तै चुनावी अभियान चलिरहेको छ। दल अदल बदल सहित राजीनामा दिनेहरूको पनि लड्को लागेको छ। स्थानीय तहका प्रमुख उपप्रमुखदेखि लिएर प्रदेशका मन्त्रीहरू र सांसदहरूले पनि यति बेला राजीनामा दिन थालेका छन्। एउटा दलमा टिकट पाएनन्, फ्याट्टै विचार भन्दा पनि अवसर खोजिरहेका छन्, राजीनामा दिइसकेका छन्। भलै एक घण्टा अगाडि कुन राजनीतिक दलमा थिए, टिकट प्राप्त गर्दा बित्तिकै अर्को राजनीतिक दलको उम्मेद्वार बनेर उनीहरूले सार्वजनिक गरिरहेका छन्। रोचक पनि छ र आलोचित पनि छ। पूर्वतिर हर्कको उस्तै चर्चा छ। राजनीति फरक कोणबाट बगिरहेको छ र उम्मेद्वारका चर्चा र अनुहारका विषय केलाउने हो भने घन्टौंसम्म चर्चा गर्न सक्ने प्रसङ्गहरू छन्। दर्शकवृन्द, हामी यिनै विषयमा आज केन्द्रित रहनेछौँ। यहाँहरूले पनि निर्वाचनसँग सम्बन्धित रहेर आफ्ना विचार राख्न सक्नुहुनेछ, जसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। अब पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्चा गरौँ। दर्शकवृन्द, त्योभन्दा पहिला दुर्गा प्रसाईकै चर्चा गरौँ। दुर्गा प्रसाई पोखरामा पक्राउ परेका छन् र उनलाई काठमाडौँ ल्याउने तयारी थालिएको छ। निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित गगन समूहलाई आधिकारिकता दिँदा मोटो रकम लिएको भनेर उनले मोबाइलको स्क्रिनसट देखाउँदै आरोप लगाएका थिए र त्यही आरोपको खण्डन गर्दै निर्वाचन आयोगले भनेको थियो, दुर्गा प्रसाईलाई पक्राउ गर, अनुसन्धान गर। त्यसको 24 घण्टा बित्न नपाउँदै दुर्गा प्रसाई कास्कीको पोखरामा आफ्नै गाडीभित्र पक्राउ परेका छन् र पक्राउ परेका दुर्गा प्रसाईलाई जहाज मार्फत काठमाडौँ ल्याउने तयारी गरिएको भनिएको छ। भलै दुर्गाले आफू सडक मार्ग हुँदै काठमाडौँ फर्किने भनेर ढिपी कसेका छन्, यद्यपि सुरक्षा निकायले उनलाई जहाज मार्फत काठमाडौँ ल्याउने तयारी गरेको छ। दर्शकवृन्द, यो त दुर्गा प्रसाईको पक्राउ सम्बन्धी चर्चा भयो। अब ओलीको कुरा गर्दै थियौँ हामी। ओली पहिलो पटक जेएनजी आन्दोलनपछि पहिलो पटक काठमाडौँ उपत्यका छाडेर आफ्नो गृह जिल्ला पुगेका छन्। यानि कि भदौ 24 गते बालुवाटारबाट हेलिकप्टर चढेर मकवानपुर हुँदै फेरि भक्तपुरको गुन्डुमा आएर बसेका ओली स्थान हल लगाएपछि बाहिर निस्कन पाएका थिएनन् र उनलाई बयान लियो र बयान लिइसकेपछि स्थान हद फुकुवा गरियो र पहिलो पटक आफ्नो गृह जिल्ला पुगे र झापामा पुग्दै गर्दा उनले भनेका छन्, मेरो निर्वाचन क्षेत्र झापा 5 का मतदाताहरू र यहाँका नागरिकहरूको भविष्य जोडिएको छ। कोही अतिथि आउलान्, सम्मान गर्नुपर्छ, सत्कार गर्नुपर्छ, आदर गर्नुपर्छ, तर वास्तविक जनताको समस्या वास्तविक मान्छेले बाहेक बाहिरको मान्छेले पत्ता लगाउँदैन भन्दै उनले घुमाउरो पारामा काठमाडौँ महानगरपालिकाबाट राजीनामा दिएर रासोपा हुँदै झापा 5 मा उम्मेद्वार बन्न पुगेका बालेन शाहप्रति लक्षित गरेका छन् र भनेका छन्, झापाको विकास र झापाको इतिहासले पक्कै पनि आफूलाई अस्वीकार नगर्ने भनेर दाबी गरेका छन् र चुनाव अझै पनि निष्पक्ष रूपमा हुन सक्दैन कि भन्ने आशंका बढेको समेत उनको भनाइ छ। सुनौ पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ।
सुरक्षा प्रबन्ध राम्रो हुन सहजै सकेका छैन। विभिन्न अपराधका घटनाहरू घटिराखेका छन् र निर्वाचन आयोगमाथि समेत प्रश्न चिन्ह उठ्ने अवस्था बनेको छ। यस्तो अवस्थामा होइन, जसोसुकै अवस्थामा पनि हामी चुनावमा भाग लिन्छौँ, त्यसमा समस्या छैन। तर शान्ति सुरक्षाको स्थिति राम्रो हुनुपर्दछ, अझै बनिसकेका छैन।
अहिले झापा 5 चाहिँ इपिसेन्टर भनेर भनिराखेका छन् होइन, झापा 5लाई।
दर्शकवृन्द, झापा पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीले दिएको यो अभिव्यक्ति थियो।
अब एमालेकै उपमहासचिव योगेश कुमार भट्टराईले अलि चिन्ता व्यक्त गरेका छन्। उम्मेद्वारको टिकट बाँडफाँडको विषयमा लिएर चित्त दुखाएका उनले स्वयं आफूले उम्मेद्वार बन्न नपाएकोमा चिन्ता भन्दा पनि केही स्थानमा अझै पनि मोटामोटी रूपमा हेरेर अझै पनि परिवर्तन गर्न सकिने भनेर उनले अभिव्यक्ति दिएका छन् र भनेका छन् अहिले तत्कालका लागि आफूले पार्टीभित्र विद्रोह नगर्ने अथवा टिकटको कुरालाई लिएर असन्तुष्टि व्यक्त नगर्ने, तर अझै पनि केही मिलाउनु पर्ने अवस्था छ, केहीलाई सम्झाउनु पर्ने अवस्था छ, कसैलाई व्यवस्थापन गर्नुपर्ने कुरा छ। यो व्यवस्थापनको पाटो र मिलाउने पाटोमा अध्यक्ष ओलीले अझै सजगता अपनाउन् र संयमता अपनाउन् भनेर उनले लामो भिडियो सन्देश जारी गरेका छन्। दर्शकवृन्द, यो प्रसङ्ग हामी केही बेरमा उठान गर्नेछौँ। यति बेला कोही दर्शक जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार हजुर, नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
नमस्कार हजुर, नमस्कार।
हजुर, आफ्नो परिचयसहित आफ्नो विचार राखिदिनु होला कृपया।
ए म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई हजुर।
हजुर।
यो अहिले म महोत्तरी बर्दिवासबाट लक्ष्मी चौलागाई हजुर। मैले अहिले हजुरकै च्यानलबाट हाम्रो ओलीजीको गफ सुने। उहाँले पहिला उग्र उग्र गफ गर्नुपर्थ्यो भन्नुहुन्थ्यो, अहिले नरम गफ गर्नुभयो। अब ओलीजीलाई पनि त्यो झापाकाले चिनेका छन् र बालेनलाई पनि चिनेका छन्। अब ओलीजीले चाहिँ फेरि त्यहाँ धेरै काम गर्नुभएको छ, जस्तो भ्यू टावर बनाउनु भयो नि, भ्यू टावर वरिपरि बसेपछि त गरिबलाई खान त त्यो भ्यू टावर दिइहाल्छ नि।
हजुर।
भ्यू टावर बनाउनको सट्टा मल कारखाना खोलिदिएको भए तराईमा कति राम्रो हुन्थ्यो। काहीँ अब त्यस्तो विकट एरिया छ, झोलुङ्गे पुल बनाइदिए भए कति हुन्थ्यो। सर्वसाधारणलाई त्यो भ्यू टावर के गर्नु भनेपछि उहाँले जति पनि त्यो धनाढ्यलाई काम दिने, त्यो सर्वसाधारणलाई त्यो भ्यू टावरको कुनै पनि काम छैन। अब एकातिर भने अर्कातिर अब काङ्ग्रेसको जो हामी पार्टी कार्यालय डढाउने, सारा गराउने, निर्वाचन आयोगले हामीलाई अपहेलना गरो, निया दिएन भनेर सर्वोच्चमा पुगेका थिए। जो जम्मा 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले गगनलाई चुनिसकेपछि शेरबहादुर पक्ष ती चुनावहरू जति थिए नि समानुपातिमा बसेर हिजो शेरबहादुरका पाला तर मारेका तिनीहरूलाई चाहिँ गगन थापा काम थिएन। यता एमालेसित मिलेर पनि तर मार्ने, माओवादीसित पनि तर मार्ने, अब तर मार्न पाइँदैन भनेर ती जम्मै अल्चालिएका हुन् हजुर, अरू केही पनि होइन। त्यसो हुनाले यो देशमा चाहिँ यस्तो भाँडभैलो भयो कि यो गुन्डा अहिले हेर्नु न, त्यहाँ ती मनाङबाट कसैलाई उम्मेदवार दिएछ, त्यस्ता त्यस्तालाई उम्मेदवार दिएर एमाले अहिले आफूलाई त्यो अर्कालाई केही पनि घाटा गर्दैन। त्यो अहिले एमालेको उम्मेदवारले एमालेलाई नै घाटा गर्छ। यही महोत्तरीबाट पनि उहाँले यो महोत्तरी 1 नम्बरबाट एमालेबाटै जितिया थियो, अहिले जित्नुभयो भने बहादुर यहीँ गर्नुभयो। त्यसले गर्दाखेरि एमालेको हालत त्यस्तै हुन्छ। अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि छ, राप्रपा पनि छ, अब नयाँ दल छन्, उता ती 18-19वटा मिलेर कम्युनिस्ट भएका छन्। हिजो माओवादी भन्थे, अहिले नेपाली कम्युनिस्ट पार्टी भए, अब नाउँ बदल्दै बदल्दै गएका छन्। जति जे जे भए पनि अहिलेको चुनावमा यिनलाई बढार्नुपर्छ। आम जनतालाई म यही आह्वान गर्छु, यी पुराना जति सबैलाई बढार्नुपर्छ। हवस्, धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो महोत्तरीबाट लक्ष्मी चौलागाई हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो अहिले जुन शैलीबाट उम्मेद्वारहरू छन्, जो पुराना दलहरू छन्, त्यसमाथि पनि केपी शर्मा ओलीको जुन अभिव्यक्ति आफूले सुने, यो अभिव्यक्तिबाट झापामा महान विकास भयो, भ्यू टावर बन्यो, तर बन्नुपर्ने के थियो? त्यहाँ मल कारखाना बन्नुपर्ने थियो, झोलङ्गे पुलहरू बन्नुपर्ने थियो, अस्पताल र विद्यालयहरू बन्नुपर्ने थिए, तर त्यो भएन। भलै अहिले पुराना दलहरू र काङ्ग्रेसभित्रको यो देउबा पक्षको रस्साकसी र अवसरका कुरा पनि उहाँले गर्नुभएको थियो र अब पुराना राजनीतिक दलका पुराना पात्र होइन, नयाँ र योग्य पात्र छान्नुपर्छ, आम जनता सचेत हुनुपर्छ भन्ने उहाँको अभिव्यक्ति थियो। अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ, नमस्कार।
ए हजुर नमस्कार,
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
धनुषाबाट हजुर महादेव महतो।
हजुर,
ल अब दुई तिनवटा सटिकैमा कुरो गर्छु है हजुर, आज धेरै लामो कुरो गर्दिनँ।
हस्।
नेपाली काङ्ग्रेसको नि हजुर अहिलेसम्म इतिहासमा सभापति जुन हुनुहुन्थ्यो नि पहिलाको, बाहुन छोडेर अरू जात थिएन। बाहुनवाद योचोटि कटेर क्षेत्रीवादमा आएको छ, त्यो पनि ठुलो सङ्घर्ष गरेर एउटा किल्ला त भत्क्यो हजुर होइन। अब दुईटा किल्लाहरू बाँकी छ, अब त्यसको कहिले दिन पुग्ने हो त्यो थाहा छैन, एउटा त्यो कुरो भयो। अर्को कुरो के छ भनेदेखि नेपालमा जहिले पनि हजुरको तलमाथि केही पर्यो भनेदेखि विदेशीको चलखेल भयो भन्छ। सजिलो छ, धेरै सजिलो छ हजुर, धेरै सजिलो छ होइन, भन्नु सजिलो छ। तर अहिले समयभन्दा पहिले चुनाव जुन घोषणा भयो त्यो लाम पसार परेर मैहु भन्ने नेता त खुट्टामा ढोक्नु त इन्डिया गएकै हो नि त, नगएको होइन। त्यो विदेशीको के विदेशी आएर यहाँ भोट झारिदिन्छ, फलानु पार्टीलाई जिताइदिन्छ भनेर, यो पनि एउटा महत्त्वपूर्ण कुरो छ। तेस्रो कुरो के छ भन्नुहुन्छ भनेदेखि योगेश भट्टराईजीले पहिला के हुँदाखेरि राजाले के भन्थ्यो, तागत छ भने चुनाव लडेर देखाऊ, पार्टी खोल, चुनाव गराऊ, चुनावमा आऊ। अहिले चुनावसँग त भेट भइरहेको छ नि उसलाई, योगेश भट्टराईजीलाई अहिले चुनाव केलाई भन्छ भन्ने कुरो त उहाँले त थाहा पाइसक्नु भयो नि त। टिकटै नदिने, पार्टीबाट आउट गर्ने, बोल्नु सजिलो छ तर काम गर्नु धेरै अप्ठ्यारो छ। त्यसले गर्दाखेरि कुनै पनि कुरो बोल्दाखेरि आज बोल्ने कुरो भोलि के हुन्छ त्यो पनि विचार गर्नुपर्छ हजुर। अब अन्तिममा के छ भन्नुहुन्छ भनेदेखि एउटा काठमाडौँको मेयर हुनुलाई पूर्व जन्मको कुन तपस्याले भएर त्यो काठमाडौँको मेयर हुने हो। काठमाडौँको मेयर हुनु भनेको हजुर यो सानोतिनो कुरो होइन, यो कुरकुरेमा लेखेरै चाहिँ आउने हो। काठमाडौँको मेयर बालेन शाहले त्यत्रो कुर्सी छोडेर अहिले हजुरको राजीनामा दिएर हजुरको आयो। आज जनकपुरमा प्रोग्राम भयो, जनकपुरमा पनि रेकर्ड तोड्नुभयो, 25% मात्रै मान्छे त्यो ठाउँमा अटायो, 75% मान्छे हजुरको रोडैमा बसेर पनि सुन्यो बालेन शाहको क्रेज कस्तो रहेछ। अर्को कुरो हजुरको राजीनामा दिएर जनकपुर जानकी माताको स्थलमा सुरुवात गरेर योभन्दा पहिला जुन काम हुँदाखेरि पनि जनकपुरबाट सुरुवात भएको अहिलेसम्मको सफलता छ। र मेयरको हजुरको पोस्ट छोडेर त्यो बाघको मुखमा जुन हात दिएको छ ओलीसँग लड्नुलाई, त्यो छातीमा ठुलो रुई छ उहाँको। उहाँले भोलि चुनाव जितोस् हारोस् त्यो कुरो चाहिँ आफ्नो ठाउँमा छ, तर एउटा तराईको मान्छे भएर त्यो बाघको मुखमा हात दिनु भनेको जित्यो भनेदेखि त त्यो लाल किल्ला नै भयो, जित्नु त जित्ने नै हो, त्यो प्रश्न छ। हाम्रो अग्रिम शुभकामना छ। नेपाल अधिराज्यभरिमा एउटै कुरो छ, बालन पनि चिन्दैन, रवि लामिछाने पनि चिन्दैन, कोही पनि चिन्दैन, एउटै के चिन्छ, घन्टीलाई चिन्छ। अहिले घन्टी छापको लहर छ, त्यसले गर्दाखेरि फुरफुर गर्नु पर्दैन। अहिले पनि हजुरको मती भगवानले दिएको छ भने बोली सुधार गरेर नम्रता भएर पुरानो पार्टीले बोल्दा हुन्छ, नभए यो चुनाव मात्रै सम्पन्न होस् न अनि पुरानो पार्टीको के हालचाल हुन्छ भन्ने कुरो थाहा पाउँछ हजुर। त्यति हो आज मैले भन्ने।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग महादेव महतो हुनुहुन्थ्यो धनुषाबाट। उहाँले आज धनुषामा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहको उपस्थिति र बालेन शाहको त्यो क्षमताको चर्चा पनि गर्नुभयो र साँच्चै काठमाडौँको मेयर धनुषा गएर जानकी माताको आशीर्वाद लिएर सम्बोधन गरेर झापा पुग्दै गर्दा र एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धा गर्दै गर्नु पनि एउटा महानता भएको उहाँले आफ्नो विचारका रूपमा राख्दै हुनुहुन्थ्यो। साथसाथै नेपाली काङ्ग्रेसमा गगन थापाको उदय हुनु पनि एउटा सकारात्मक कुरा रहेको भन्दै अब देश घन्टीमय भएको र नयाँहरूले अब पुरानाका कर्तुतहरूलाई एक एक गरी कानुनी कारबाहीमा ल्याउने र निर्वाचनपछि त्यो सङ्केत देखिने समेत उहाँको अभिव्यक्ति थियो। दर्शकवृन्द, हामी यहाँहरूका विचार पनि सुनिरहेका छौँ, समसामयिक प्रसङ्ग पनि उठान गरिरहेका छौँ, अभिव्यक्ति समेत राखिरहेका छौँ। यसैबीच कोही दर्शक हामीसँग जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
भन्ने ठाउँ त भन्ने हुनुहुन्छ र।
नमस्कार। हजुर नमस्कार,
नमस्कार हजुर।
यहाँको परिचय सहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर हजुर, म निसी खोला बाट जङ्गबहादुर बुढा।
बागलुङको नेसी खोलाबाट जङ्गबहादुर,
बुढा।
हजुर कृपया आफ्नो विचार के छ राखिदिनुहोस्।
म यो दुईवटा पोइन्ट राख्न चाहेको छु कि यो पर्सन देशको यो हालत हुँदाखेरि पनि यिनी तिनवटा मण्डलले जम्मै देश बिगारेर सर्वस्व भए, न छेउ खाने न कुना खाने, जताकतै जोतेर मात्रै रेगेर पेटे पारेर सर्वस्व पारे। प्रचण्डे, सेरे, केपी यो तिनटालाई टुनी खेलमा लगेर तिन गाजी जुगा हालेर फलामे हलो बनाएर जोत्नै पर्ने यस्तो अवस्था देखेँ मैले। हेलो,
हजुर हामी सुन्दैछौँ, कृपया।
यस कारणले अब यो जोत्नको लागि हली पनि अब यिनै मध्येबाट एउटा मान्छे चाहिँ हली खोज्नु पर्यो। अहिलेको गृहमन्त्री ओमप्रकाश, अरू घाँसपात गर्ने सुशीला कार्की हुनु पर्यो र यो मान्छेलाई त टुनी खेलमा जोत्नै पर्छ हजुर, यो तिनवटा साँडे गोरुलाई।
हस्, धन्यवाद। दर्शकवृन्द, बागलुङको नेसी खोलाबाट जङ्गबहादुर बुढा हामीसँग प्रत्यक्ष टेलिफोन संवादमा जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, यी पुराना दलका शीर्ष तहका नेताहरूबाट आजित भइसके र भइसक्यौँ भन्ने शैलीमा उहाँले केही आफ्नो आक्रोश व्यक्त गर्नुभएको थियो र टुडी खेलमा ल्याएर उभ्याउनु पर्ने र उनीहरूलाई जनताले देख्ने गरी उनीहरूले विगतमा गरेका ती कमजोरीहरूलाई सुल्झाउने गरी कारवाही गर्नुपर्ने मनसायमा उहाँले आफ्ना विचार आफ्नै शैलीमा अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, हामी आलोचना गर्छौँ, गाली पनि गर्छौँ, सुधारको पाटो र बाटो पनि देखाउँछौँ, तर हामी शब्द चयनमा भने अलि बढी संयमित बन्नै पर्छ र हामी सबै आम दर्शक तपाईँ हामी संयमित बन्छौँ, यानि कि ती नेता र ती नेताका तुच्छ बोली जस्ता हामी संयम नागरिकका र आम दर्शकका हुँदैनन् भन्नेमा पनि तपाईँ हामी विश्वस्त छौँ र हामी गम्भीर पनि छौँ। दर्शकवृन्द, यसैबिचमा अर्का कोही दर्शक जोडिनु भएको छ। दर्शकवृन्द, दर्शक जोडिनु भएको यद्यपि उहाँसँग हाम्रो संवाद टुटेको छ। अब हामी यहाँहरूसँग लाग्दैछौँ उपमहासचिव योगेश भट्टराईको अभिव्यक्तितर्फ। उनी एमालेको टिकट वितरणलाई लिएर केही असन्तुष्टि व्यक्त गरेका थिए र उनको यो अभिव्यक्तितर्फ लागौँ। त्यसपछि हामी जनकपुरतर्फ लाग्नेछौँ। रासोपा सभापति रवि र सम्मानित नेता बालेनका अभिव्यक्ति सँगसँगै नेपाली काङ्ग्रेसको टिकट वितरणका प्रसङ्ग पनि उठान गर्नेछौँ। अहिले भने एमालेका उपमहासचिव योगेश भट्टराईको यो अभिव्यक्ति।
भाद्र 23 र 24 को घटनापछि देश एउटा गम्भीर राजनीतिक सङ्कटमा परेको कुरा हामी सबैलाई थाहा छ। त्यसलाई संवैधानिक ढङ्गले निकास दिन र लोकतान्त्रिक प्रक्रियालाई पुनः सुचारू गर्न आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। यो निर्वाचन मुलुकको लोकतान्त्रिक आन्दोलनको निम्ति एउटा जीवन मरणको सवाल पनि हो र नेकपा एमाले जस्तो एउटा लोकतान्त्रिक पार्टी, देशभक्त राष्ट्रवादी पार्टी र जनपक्षीय पार्टीले यो निर्वाचनमा अत्याधिक बहुमत प्राप्त गरी सरकार बनाउनु पर्ने आवश्यकता छ र निर्वाचन पश्चात फेरि पनि संविधानलाई ट्र्याकमा ल्याउने र लोकतान्त्रिक प्रक्रियालाई अगाडि बढाउने र नेपालमा स्थायी शान्ति मार्फत समृद्धि हासिल गर्ने दिशामा अगाडि बढ्नुपर्नेछ र नेकपा एमाले यिनै उद्देश्यका साथ यो निर्वाचनमा सामेल हुँदैछ। म हाम्रो पार्टीका सम्पूर्ण कमरेडहरूलाई भन्न चाहन्छु, भोलि 6 गते माघ 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता गर्ने कार्यक्रम निर्वाचन आयोगले सार्वजनिक गरेको छ। म सबै कमरेडहरूलाई, देशभरिका हाम्रा पार्टीका साथीहरूलाई भोलि भव्य र उल्लासमय ढङ्गले मनोनयन पत्र दर्ता कार्यक्रममा सहभागी हुन अनुरोध गर्न चाहन्छु। सबै ठाउँमा सांस्कृतिक झाँकी, बाजागाजा, हाम्रो पार्टीका तर्फबाट प्रस्तुत उम्मेद्वारहरूको फोटाहरू सहितको व्यापक उपस्थितिमा हामीले मनोनयन पत्र दर्ता गर्नुपर्नेछ। त्यसको निम्ति म सबैलाई अपिल गर्न चाहन्छु, भोलि कोही पनि घरमा बस्नुहुने छैन, आफ्नो निर्वाचन क्षेत्रका निर्वाचन कार्यालयमा उपस्थित हुनुहुनेछ र भव्य र उल्लासमय ढङ्गले मनोनयन पत्र दर्तामा यहाँहरूको सहभागिताको निम्ति अनुरोध गर्न चाहन्छु। म ताप्लेजुङमा हुनेछु मनोनयन पत्र दर्ताको लागि। सबै नेताहरू आफ्नो आफ्नो ठाउँमा हुनुहुनेछ, त्यो पनि म जानकारी गराउन चाहन्छु। मैले पार्टी केन्द्रीय सचिवालयको बैठकमा उम्मेद्वारको छनौट सम्बन्धमा केही फरक धारणा राखेको छु, त्यो फरक मतको रूपमा पनि दर्ता गरेको छु। आज म त्यस विषयमा चर्चा गर्न चाहन्न, किनकि त्यसको अध्याय समाप्त भइसकेको छ। ती मैले राखेका फरक मतहरू कति ठिक छन्, कति बेठिक छन्, त्यो आज समीक्षाको विषय अब होइन र म पनि त्यसलाई प्रमुख छलफलको विषय बनाउन चाहन्न। ती विषयहरू अब फागुन 21 पछि जब नेकपा एमाले सरकार बनाउँछ, नेकपा एमालेको नेतृत्वमा हामी सशक्त ढङ्गले अगाडि बढ्छौँ, त्यसपछि ठन्डा दिमागले त्यसको समीक्षा हुनुपर्दछ।
दर्शकबिन, एमालेका उपमहासचिव योगेश भट्टराईको गुनासो र उनको सन्देशसँगै यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर हजुर नमस्कार हजुर।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर परिचय मेरो भक्तिलाल प्रजा हेटौँडाबाट।
हजुर
अनि मेरो अभिव्यक्ति चाहिँ मेरो के छ भन्दाखेरि अघि नै एउटा बुवाले सिराबाट चाहिँ फोन गर्नुभयो नि,
हजुर,
जुन राम्रो अहिले जुन अभिव्यक्ति गएको छ झापामा, झापा 5मा होइन, झापा 5मा बालेन्द्र शाह जानुभएको छ, उहाँ जित्नुहुन्छ, उहाँ जित्नु नै पर्छ।
5मा।
नयाँ मान्छे, अब नयाँ प्रधानमन्त्री। म झापावासीलाई धन्यवाद दिन चाहन्छु। पहिला सुरुमा झापावासीले चाहिँ कारण बालेन्द्र शाहलाई अत्याधिक भारी बहुमतले विजय गराइदिनु होला, म यो शुभकामना छ। देशैभरि चाहिँ नि यो पुरानो नेताहरू, पुरानो पार्टीहरूले काम गर्दैन, एउटा काम गर्नुपर्ने अर्को काम गर्ने, विकासको बाटो गर्दैन, साँच्ची नै रोजगारी छैन। त्यसै कारणले गर्दाखेरि यो गर्छु ऊ गर्छु भन्छ। जुन राम्रो मान्छे चाहिँ झापा 5मा उम्मेदवार दिनु गएको छ, उहाँलाई चाहिँ अत्यधिक भारी बहुमतले झापावासीले जिताइदिनु हुनेछ भन्ने मेरो विनम्र अनुरोध छ। अब जनता एकजुट छ, नयाँ पार्टी, अब त्यही हो। बालेन्द्र शाह अघि नै भनेको जस्तो बालेन्द्र शाह चिन्दैन, रवि लामिछाने चिन्दैन, चिन्छ घन्टीलाई चिन्छ कि मान्छे।
हस्, धन्यवाद।
त्यसै घन्टी लहर आएको छ देशैभरि, देश व्यापकभरि घन्टी नै आउनुपर्छ, 77 जिल्ला घन्टी नै जित्नुपर्छ भन्ने मेरो सुझाव छ।
हस्, धन्यवाद। दर्शकबिन, मकवानपुरको हेटौडाबाट हामीसँग भक्तिलाल प्रजा जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो जसरी पछिल्लो समय बालेनको क्रेज छ र बालेन झापा 5मा केपी शर्मा ओलीसँग चुनावी प्रतिस्पर्धा गर्दै गर्दा पक्कै पनि झापाले आम जनता र मतदाताले बालेनलाई निर्वाचित गराउनेछन्, देशको प्रधानमन्त्री बनाउनेछन् र देशभर नै रासपा विजय हुनेछ भनेर उहाँले आफ्ना विचारका रूपमा धारणा राख्दै हुनुहुन्थ्यो। हामी जनकपुरकै प्रसङ्ग उठान गर्ने क्रममा छौँ। जनकपुरमा आज राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन लक्षित अभियानको प्रारम्भ गरेको छ, जहाँ सभापति रवि लामिछाने, सम्मानित नेता बालेन्द्र शाह, उपसभापति द्वय डिपी र स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा लगायतका नेताहरूले जनकपुरमा सम्बोधन गरेका छन्। सविता गौतम, रिमा विश्वकर्मा लगायत तराईका रासपाका उम्दा नेताहरूको समेत त्यहाँ उपस्थिति रहेको थियो।
त्यो भव्य कार्यक्रम आज रासोपाले जसरी जनकपुरमा गर्यो, जुन उपस्थिति त्यहाँ देखियो, त्यसले पनि पक्कै पनि देशले परिवर्तन चाहेको छ र जनता पनि परिवर्तन चाहेका छन् भन्ने कुराको समेत प्रष्ट संकेत गरेको छ। त्यहाँ नेताहरूले सम्बोधन गरेका छन् र नेताहरूले सम्बोधन गर्ने क्रम अन्तर्गत बालेन शाहले पनि त्यहाँ सम्बोधन गरेका छन् र बालेन शाहले सम्बोधनका क्रममा सङ्घीयतालाई अझै बलियो बनाउनु पर्ने अभिव्यक्ति दिएका छन्। अब काठमाडौँ जाने भनेको त पशुपतिको दर्शन गर्न जाने हो, त्यहाँका मठ मन्दिर घुम्न जाने हो। अब अधिकार माग्दै आन्दोलन गर्नैकै लागि नेताको घर दैलोमा पुग्नका लागि मन्त्रालय मन्त्रालय चार्नका लागि अब काठमाडौँ जाने होइन, काठमाडौँमा त पशुपतिको दर्शन गर्न र घुम्न जाने हो भनेर उनले अभिव्यक्ति दिएका छन्। र आफूले काठमाडौँ महानगरपालिकामा जसरी यो काम गरेका थिए त्यही शैलीको काम सबै स्थानीय तह र प्रदेशमा हुनुपर्ने समेत उनले अभिव्यक्ति दिएका थिए। भलै उनले अभिव्यक्ति मैथिली भाषामा बोलेका थिए, दिएका थिए र उनको वेशभूषा पनि आज मैथिलीको अथवा तराईकै वेशभूषामा उनी उपस्थित भएका थिए। एकैछिन सुनौ, झापा 5 का प्रतिनिधि सभाका उम्मेद्वार काठमाडौँ महानगरपालिकाका पूर्व मेयर र रासोपाले भावी प्रधानमन्त्रीको रूपमा घोषणा गरेका बालेन शाहको यो अभिव्यक्ति।
आइ से करीब 1.5 महीना पहिले अयन राम जानकी विवाह महोत्सव मनाई छलिए त एगो बात याद भेल, एगो बात खटकल बहुते मन में, जे विश्व के सबसे प्रसिद्ध विवाह, प्रसिद्ध जोड़ी राम जानकी के विवाह स्थल में विवाह होइ छै, लेकिन हम अहाँ सब मधेसिया लोक सब, नेपाली लोक सब डेस्टिनेशन वेडिंग करेला जयपुर जाइ छी। डेस्टिनेशन वेडिंग करेला मिथिला में कैला नहीं अबै छी अहाँ सब? जतऽ राम जानकी के विवाह भेल है तो हम सब बाली में जाकर कैला डेस्टिनेशन वेडिंग करै छी? अइया कैला नहीं होइ है? सरकार के नीति एहन कैला है कि मिथिला के एगो मैनेजमेंट, एगो सरसफाई, एगो व्यवस्थापन, एगो आकर्षण बढ़िया कैला नहीं बनायल गेल है? ई कोन नीति है? आइ दूगो बात बहुत प्रश्न भ गेल है। पहले बात, मधेश में पहले बेरी सब जात के लोग आयल छै। अयन कोनो एगो जात के आदमी नहीं देखै छी, सब जात के आदमी एहन मधेश में पहले बार आयल छै। दोसर बात जे जनकपुर बहुते फेमस है एगो बात के लागि, आइ से एक साल पहले जनकपुर बोल्ट्स जे जीतल रहे कप, तो उ जीतल तो एगो जात खुशी नहीं भेल छले, पूरा मधेश खुशी भेल छले, पूरा नेपाल खुशी भेल छले। तो देश के विकास जनकपुर बोल्ट्स जका कैले न है, होए के चाही। देश के विकास एहन होए के चाही, मधेश के विकास एहन होए के चाही कि सब जात खुशी होए, सब जात के विकास होए। आइ बहुते गोरा काठमाडौँ में पूछी छला, आया जनकपुरो में पूछी कि राष्ट्रिय स्वतंत्र पार्टी के संघीयता प्रति के प्रदेश प्रति के धारणा कथी है। हम ई कहे चाहे छी कि प्रदेश आरो बलगर बनावे के है, आरो बलगर बनावे के है। प्रदेश के काम एगो वार्ड में जाकर 50,000 के धारा जोड़े के न है। प्रदेश के काम कम्ती में 3 गो 4 गो पालिका के जोड़े के काम है प्रदेश के। आज जनकपुर के मेयर के प्रमुख प्रशासक के अधिकृत फेरे परी त काठमाडौँ जाए परी कैला? जनकपुर प्रदेश के राजधानी हो ना हो, त काठमाडौँ कैला जाए परी त? अहिया कैला नहीं होय है? वहीला प्रदेश के बलगर बनावे के है कि काठमाडौँ जाए नहीं परे, अहिया व्यवस्था भ जाए। काठमाडौँ अधिकार मागेला नहीं जा, घुमेला जा पशुपति। काठमाडौँ घुमेला जा, पशुपतिनाथ जा, स्वयंभूनाथ जा, दर्शन करेला जा, अधिकार मागेला जाए के नहीं पड़तो तोरा सबके।
आइ 4 साल भेलो लगभग काठमाडौँ के मेयर के रूप में बैठल छलिए, लोग कही आदमी के भेटबे नहीं करे है। वही डेली माइती घर मंडला में उखू किसान के आंदोलन हुई है, मीटर ब्याजी पीड़ित के आंदोलन हुई है। आ हम मुख दर्शक बन के बैठल छी, हम कथू नहीं करे सकै छी। काठमाडौँ के मेयर के रूप में हम कथू नहीं कह सकली, तो भेटू नहीं सकली। आप कह के देखाए कैला के अहाँ सब सोचियौ, काठमाडौँ में रह के हम 35 गो पालिका के एम्बुलेंस बनावे सकलिए, संघ सरकार में जाए त कथी कर। आई महंगा महंगा स्कूल में, महंगा महंगा कॉलेज में वार्षिक 20,000 विद्यार्थी फ्री में पढ़े पबी, ऊ समाजवाद है। समाजवाद वही के कही। आई महंगा महंगा हॉस्पिटल में 10% बेड फ्री में मिली है विपन्न के, ऊ समाजवाद है। तो जे समाजवाद काठमाडौँ महानगरपालिका में है, से समाजवाद सातों प्रदेश में चाहिए, 753 पालिका में चाहिए। चाहिए कि नहीं चाहिए हो? तो बढ़िया से कहा ना, चाहिए कि नहीं चाहिए? आई काठमाडौँ में रह के हम सब मंदिर जोगैलियो, पार्टी पौवा संरक्षण कैलियो, पोखरी संरक्षण कैलियो, फलसा बनैलियो, लेकिन आई मिथिला में जनकपुर में अये के पोखरी, अये के मंदिर, अये के पार्टी पौवा इंतजार क के बैठल है कि कहियो केहू आए त हमरा संरक्षण क देत।
दर्शकवृन्द, यिनै चर्चा र यहाँहरूका विचार राख्दा राख्दै आजका लागि निर्धारित न्युज टुडेको समय पनि सकिएको छ। हामी भोलि पुनः उपस्थित हुनेछौँ र अब हामी निरन्तर निर्वाचन केन्द्रित भएर यहाँहरूसँग कुराकानी गर्नेछौँ, विचारहरू व्यक्त गर्नेछौँ र उम्मेद्वारहरूका अभिव्यक्ति र सम्भावित उम्मेद्वार र निर्वाचन क्षेत्रका चर्चा गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।